मिठा मिठा परिकारका भिडियो हेर्नुको लागि मनिषा's फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाउनुहोस् सबैभन्दा पहिला भिडियो हेर्नुको लागि। मनिषा's फुड रेसिपीमा आज म हजुरहरूलाई निकै स्वादिष्ट फिस करी बनाएर देखाउनेछु। रेसिपीहरू यस प्रकार छन्। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम एउटा बाउलमा आधा केजी माछा लिनुहोस् र त्यसलाई राम्ररी पखाल्नुहोस्। अब अघि पखालेको माछालाई अर्को बाउलमा राख्नुहोस् र त्यसमा 1 चम्चा बेसार र 1 चम्चा नुन हालेर राम्ररी मोल्नुहोस् र आधा जग पानी हालेर छोडिदिनुहोस्। अब प्याजलाई मसिनो गरी काट्नुहोस् र एउटा छुट्टै कचौरामा राख्नुहोस्। अब माछालाई बाउलबाट निकालेर एउटा छुट्टै प्लेटमा राख्नुहोस् र 1 चम्चा नुन, 1 चम्चा बेसार र कागतीको रस हालेर राम्ररी मोल्नुहोस् र एकछिन छोडिदिनुहोस्। अब ग्यास अन गर्नुहोस् र कराई बसाल्नुहोस्। कराई तातिसकेपछि तेल तताउन हाल्नुहोस् र तेल तातिसकेपछि अघि काटिएको प्याज फ्राई गर्न हाल्नुहोस् र केही समयपछि काटिएको हरियो खुर्सानी पनि हालिदिनुहोस्। अब एकचोटि चलाउनुहोस् र एकछिन भुट्न दिनुहोस्। अब अदुवा लसुनको पेस्ट हालेर चलाउनुहोस् र बिर्कोले छोपेर एकछिन पकाउनुहोस्। 2 मिनेटपछि बिर्को खोल्नुहोस् र तेजपत्ता हालेर चलाउनुहोस्। अब अघि मोलेको माछालाई केही बेरसम्म राम्ररी चलाउँदै पकाउनुहोस्। अब आफ्नो स्वाद अनुसार नुन र धुरो खुर्सानी हालेर चलाउनुहोस्। केही समय पकाएपछि त्यसमा 2 ग्लास मनतातो पानी हाल्नुहोस् र एकछिन उमाल्नुहोस्। अन्तिममा त्यसमाथिबाट धनियाँको पत्ता हाल्नुहोस्। हेर्नुहोस् त, हाम्रो स्वादिष्ट सानो माछाको करी तयार भइसकेको छ। हजुरहरूले पनि यो करी सजिलैसँग घरमा बनाउन सक्नुहुनेछ। हजुरहरूलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा फिडब्याक दिनुहोला र लाइक, सेयर तथा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।